हेलो अनि सबैलाई स्वागत छ। आज हामी क्लास 12 को सिलेबसमा भएको एउटा एकदमै, भनौँ न, इन्ट्रेस्टिङ टपिकमा डुब्न जाँदैछौँ, पर्सनल नेरेटिभ्स। हामी यी कथाहरूलाई अलिकति फ्रेस र रिलेटेबल तरिकाले हेर्ने कोसिस गर्नेछौँ, ताकि यो सिर्फ एक्जामको लागि मात्रै नहोस्, तर हाम्रो आफ्नै जिन्दगीलाई बुझ्न पनि केही हेल्प मिलोस्।
ल, एकछिन यो कुरा सोचौँ त। कहिले यस्तो फिल भएको छ कि हामी अरू कसैको यादमा बाँचिरहेका छौँ? अलि अनौठो सुनिन्छ, होइन? तर कहिलेकाहीँ कुनै पुरानो ठाउँमा जाँदा वा केही सम्झिँदा समय नै खुम्चिए जस्तो, मानौ हामी आफ्नै विगतमा वा अरू कसैको जीवनमा छौँ जस्तो, यस्तो एउटा छुट्टै अनुभव हुन्छ नि। हो, आजको हाम्रो कुराकानी यही अनौठो फिलिङको बारेमा हुनेछ।
ओके, सो आजको हाम्रो लाइनअप यस्तो छ। हामी तीनवटा एकदमै गजबको टेक्स्टहरू हेर्छौँ। पहिलो, E.B. वाइटको Once More to the Lake, जुन एउटा संस्मरण हो। दोस्रो, स्याली मोर्गनको आत्मकथा अ ब्ल्याक ग्रान्डमदर र तेस्रो, समरसेट ममको क्लासिक एन इस्टर्न जर्नी। र यी तीनवटैलाई हामीले हाम्रो आफ्नै जीवन बुझ्ने एउटा केस स्टडी जस्तै मानेर हेर्नेछौँ।
ल, सुरु गरौँ पहिलो कथाबाट। हामी E.B. वाइटको मनभित्र पस्दैछौँ। यहाँ हाम्रो फोकस हुनेछ समय र यादहरूको त्यो मनोवैज्ञानिक अनुभवमा, the E.B. White vibe भनौँ न।
So Once More to the लेकको कथा एकदम सिम्पल छ। E.B. White आफ्नो छोरालाई लिएर त्यही तालमा जान्छन् जहाँ उनी आफ्नो बाल्यकालमा बुवासँग जान्थे। तर त्यहाँ पुग्ने बित्तिकै उनलाई एउटा एकदमै अनौठो, एउटा वाइल्ड फिलिङ आउँछ। यस्तो लाग्छ कि समय नै कतै हरायो, इयर्स जस्ट मेल्टेड अवे।
वाइटले अनुभव गरेको त्यो मुख्य भ्रम, अ सिम्पल ट्रान्सपोजिसन भनेको यही हो। उनलाई कस्तो लाग्न थाल्छ भने उनी एकैचोटि आफ्नो बुवा पनि हुन् अनि आफ्नो छोरा पनि। मतलब उनको छोराले जे जे गरिरहेको छ, त्यो त उनले आफ्नो बाल्यकालमा गर्थे। त्यसैले उनी आफ्नो छोरामा आफ्नो बाल्यकाल देख्छन् अनि आफूमा चाहिँ आफ्नो बुवालाई। वाइटले आफै भनेका छन्, मैले यो भ्रम पाल्न थालेँ कि मेरो छोरा म हुँ र त्यसैले साधारण स्थानान्तरणद्वारा म मेरो बुवा हुँ। सोच्नुहोस् त, यो कोटले नै उनको त्यो अनुभव कति सरियल, कति माइन्ड बेन्डिङ थियो भन्ने देखाउँछ। यसले के प्रष्ट पार्छ भने समय र यादको खेल कति शक्तिशाली हुँदो रहेछ। यो एउटा यस्तो मोमेन्ट हो जहाँ विगत र वर्तमान एकैचोटि आएर मिसिन्छ।
यो कुरालाई बुझ्न एउटा टर्म छ, चक्रीय समय अर साइक्लिकल टाइम। वाइटको निबन्धको मुख्य थिम नै यही हो। यसको मतलब के हो भने जीवनका चरणहरू र घटनाहरू साइकलमा दोहोरिन्छन्। समय एउटा सिधा रेखामा मात्रै अगाडि बढ्दैन, बरु एउटा सर्कलमा घुम्छ, जहाँ बुवाको भूमिका छोराले लिन्छ अनि फेरि उसको छोराले। यो चक्र चलिरहन्छ र तालमा वाइटले यही कुरा महसुस गर्छन्, जसले गर्दा त्यो ठाउँ एकदमै म्याजिकल लाग्छ, मानौँ वर्षहरू बितेकै छैनन्।
ल, अब वाइटको यादहरूको भित्री संसारबाट बाहिर निस्कौँ र स्याली मोर्गनको यात्रामा जाउँ, जुन हो आफ्नो कथा, आफ्नो पहिचान खोज्ने यात्रा।
वाइटले आफ्नो विगतलाई फर्केर हेर्छन् भने स्याली मोर्गनको कथा चाहिँ अलि फरक छ। उनको कथा आफ्नो परिवारबाट लुकाइएको विगतको खोजीको बारेमा हो। अ ब्ल्याक ग्रान्डमदर पढ्दा त एक किसिमको डिटेक्टिभ स्टोरी पढे जस्तो लाग्छ। वाइटलाई आफ्नो पास्ट थाहा थियो, तर मोर्गन चाहिँ आफ्नो जरा, आफ्नो रुट्स के हो भनेर खोज्न निस्किन्छन्। यो आफ्नो लुकाइएको पहिचान पत्ता लगाउने एउटा रियल लाइफ क्वेस्ट हो।
यो कथाको मुख्य थिम बुझ्न एउटा शब्द एकदमै महत्त्वपूर्ण छ, अकल्चरेसन। यो सिलेबसको लागि पनि की टर्म हो। अब सिम्पल भाषामा भन्दा अकल्चरेसन भनेको के हो भने जब एउटा संस्कृतिले अर्को संस्कृतिका केही कुराहरू अपनाउँछ। तर यहाँ बुझ्नुपर्ने कुरा के छ भने यो प्राय असमान शक्ति सम्बन्धको कारणले हुन्छ। स्याली मोर्गनको कथामा यही प्रोसेसले उनको परिवारको पहिचानलाई कसरी असर गर्यो र उनीहरूले आफ्नो एबोरिजिनल हेरिटेजलाई बिस्तारै कसरी गुमाउँदै गए भन्ने कुरा एकदमै हार्ट टचिङ तरिकाले देखाइएको छ।
ओके, हामीले व्यक्तिगत यादको कुरा गर्यौं, पारिवारिक पहिचानको कुरा गर्यौं। अब अझै फराकिलो पर्सपेक्टिभमा जाउँ। अब हेरौँ बाहिरी संसारले हाम्रो सेल्फ पर्सेप्सन, मतलब हामीले आफूलाई हेर्ने दृष्टिकोणलाई कसरी आकार दिन्छ र यसको लागि हामी सोमरसेट ममको लेन्स प्रयोग गर्नेछौँ।
एन इस्टर्न जर्नीले हामीलाई के सिकाउँछ भने यात्रा भनेको खालि नयाँ ठाउँहरू हेर्ने मात्रै होइन, यो त आफैलाई र आफ्नो घरलाई नै नयाँ आँखाले हेर्नु हो। सोमरसेट ममको मेन कन्ट्रिब्युसन नै यही हो। यात्राले हामीलाई पर्सपेक्टिभ दिन्छ। जब हामी आफ्नो कम्फर्ट जोन र संस्कृतिभन्दा बाहिर निस्कन्छौँ, तब मात्र हामीले आफूलाई र आफ्नो समाजलाई अझै राम्रोसँग बुझ्न सक्छौँ, होइन र? ममले यही देखाउँछन्। जब उनले पूर्वीय संस्कृतिहरूलाई हेर्छन्, उनले आफ्नै पश्चिमी मूल्य मान्यताहरूमाथि प्रश्न उठाउन थाल्छन्।
त्यसैले यात्रा एउटा ऐना जस्तो बन्छ, जसमा हामीले आफूलाई र आफ्नो समाजको वास्तविकतालाई अझ क्लियर तरिकाले देख्न सक्छौं।
ल, अब यी सबै कुरालाई एकै ठाउँमा जोडौं। व्हाइट, मोर्गन र मम, यिनीहरू तिनैजनाको कथाको सार के हो त? Why do these narratives matter?
यी तीन लेखकहरूले हामीलाई एउटा पर्सनल न्यारेटिभ टुल किट जस्तै दिएका छन्। जस्तै इबी व्हाइट, उनी याद र समय बुझ्ने एउटा टुल हुन्। स्याली मोर्गन, पहिचान र आफ्नो विरासत पत्ता लगाउने टुल। अनि सोमरसेट मम, अवलोकन मार्फत नयाँ दृष्टिकोण पाउने टुल। सो उनीहरूलाई छुट्टा छुट्टै हेर्नुभन्दा पनि उनीहरूले हामीलाई सेल्फ अन्डरस्ट्यान्डिङको लागि एउटा कम्प्लिट टुल किट दिएका छन्। व्हाइटले भित्र हेर्न सिकाउँछन्, मोर्गनले आफ्नो जरा खोज्न र ममले बाहिर हेरेर सिक्न।
त्यसैले आखिरमा कुरा के हो भने यी कथाहरू परीक्षाको लागि मात्रै लेखिएका निबन्ध होइनन्। यी त संसारको सबैभन्दा महत्त्वपूर्ण कथा, हाम्रो आफ्नै कथा बुझ्ने फरक फरक तरिकाहरू हुन्। हाम्रो याद, हाम्रो पहिचान, हाम्रो दृष्टिकोण, यी सबै मिलेर हाम्रो पर्सनल न्यारेटिभ बन्छ र यी टेक्स्टहरू त्यो न्यारेटिभलाई बुझ्ने एउटा लेन्स जस्तै हुन्।
यी लेखकहरूले त आफ्नो कथा सेयर गरे। अब एउटा अन्तिम प्रश्न सोचेर यो कुराकानीलाई टुङ्ग्याउँ। व्हाइटको कथामा समयको चक्र थियो, मर्गनको कथामा पहिचानको खोजी थियो, ममको कथामा यात्राबाट पाएको ज्ञान थियो। अब हामीले आफ्नो कथालाई हेर्ने हो भने हाम्रो कथाको सेन्ट्रल थिम, मुख्य विषयवस्तु चाहिँ के होला?